र जनताका हक अधिकारहरूलाई कुण्ठित गर्ने मानसिकता र सामन्ती सोच बोकेकाहरूको गठबन्धन पनि भएको छ। त्यसको नक्सा कालापानी, लिम्पियाधुरा र लिपुलेखको नक्सा, चुच्चे नक्सा निस्क्यो। तर आज त्यही बाटो डोजरले खनिरहँदाखेरि त्यसलाई टुलु टुलु हेरेर बस्ने, अनि त्यस्तै गरी त्यही एउटा तुइनमा जयसिंह धामीको हत्या भइरहँदाखेरि पनि त्यसलाई सानो एउटा आयोग बनाएर टार्ने र त्यसको कुनै खोजी नगर्ने, हाम्रो राष्ट्रियतामाथि कुल्चिँदै धावा बोल्दै गर्दाखेरि पनि चुपचाप रूपमा आफ्नो सरकार टिकाउनको लागि राखिरहने सरकारलाई यदि हामी राख्यौँ भने हाम्रा विकासहरू अवरुद्ध हुनेछन्। सदस्य कमरेडहरू, सम्पूर्ण जिल्ला कमिटीका कमरेडहरू, छिमेकी जिल्लाबाट आउनुभएका आदरणीय प्रिय कमरेडहरू, यहाँ उपस्थित रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, सबैमा म र हाम्रो पार्टीको तर्फदेखि हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै खुसी लागेको छ यो डाँडामा। वास्तवमा पहिला पहिला 22-24 राज्य सञ्चालकहरू डाँडा काँडा रोजेर बस्थे अनि कुन ठाउँबाट कसलाई आक्रमण बढी गर्दाखेरि त्यो भूभागहरू ल्याउन सकिन्छ र आफ्नो राज्य विस्तार गर्न सकिन्छ भन्ने खालका इतिहास पनि पढ्थ्यौँ। तर जनताको शासन अथवा जनतालाई एउटा सुशासनतर्फ डोराउने, श्रमजीवीको नेतृत्व गर्नेहरूको जन्म पनि डाँडा काँडामा हुने गर्छ भन्ने कुराको पुष्टि यो गाउँमा आइसकेपछि मलाई अनुभूति भएको छ। हजुरहरूलाई मैले छोटो परिचय पनि दिनुपर्छ जस्तो लाग्छ। म पनि एक घन्टा आधी घन्टा ओह्रालो र आधी घन्टा उकालो गर्दै कक्षा 4सम्म, 4बाट 7 कक्षासम्म पढ्ने बेलामा ताराखोलाको एउटा विकट गाउँमा जन्मेको छोरी हुँ। आज धेरै दिदीबहिनीहरू यहाँ आएर उपस्थित रहनु भएको छ, आमाहरू उपस्थित रहनु भएको छ, उपस्थित बनाउनु भएको छ। म हजुरहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हिजो मात्रै हजुरको गाउँमा जन्मेकी चेली चित्रा शिरीषको गाउँमा एउटा झोलुङ्गे पुलको, यही गाउँ हो नि जन्म पनि, एउटा झोलुङ्गे पुलको उद्घाटन आदरणीय आजका प्रमुख अतिथि पृथ्वी सुब्बा गुरुङज्यूले गर्नुभएको छ। 359 मिटर लामो झोलुङ्गे पुलको उद्घाटन सम्पन्न भइसकेको छ। मैले किन त्यो उदाहरण दिन खोजेको हो भने हाम्रा एउटा गाउँदेखि अर्को गाउँमा जाने बाटाहरू अत्यन्तै कठिन छन्। हामी घुमेर जाँदाखेरि एक घन्टा आधी घन्टा कहिले खुट्टामा ठेस लगाउँदै, कहिले चाहिँ लोड्दै, कहिले पछारिँदै हामी जानुपर्ने बाध्यता हुन्छ। जसरी म एउटा स्कुले जीवनमा पढ्ने बेलामा पनि त्यही खालको वारिपारी त्यसरी नै आफ्नो विद्यार्थी जीवन बिताएको मलाई अनुभूति छ। यहाँ आउँदा खर्चुका रुखहरू देख्दाखेरि त्यो आफ्नो जन्मभूमिको सँगै मिल्ने एउटा जन्मभूमिको याद पनि मलाई भइरहेको छ। आजका अध्यक्ष ग्रहण गर्नुभएका प्रदीप थापालाई अध्यक्षताको आसन ग्रहणमा देखिरहँदा मैले स्वर्गीय सोमा कमरेडलाई पनि सम्झन चाहन्छु। जनआन्दोलनका मोडहरूमा हामी संयुक्त रूपमा सँगै सँगै आन्दोलनमा अगाडि देखेका थियौँ। मैले उहाँलाई पनि सम्झन चाहन्छु। साथै अघि हाम्रो कमरेडले भन्नुभएको छ, आजको दिन एउटा हामीलाई पञ्चायती निरंकुशता विरोधी झापा आन्दोलनमा शहीद हुनुभएका हाम्रा शहीदहरूलाई सम्झने दिन पनि हो। आज पञ्चायत शासकले जेल सार्ने बहानामा मध्यरातमा झापाको सुखानीमा लगेर हत्या गरिनुभएका वीर शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण गुइटेल, वीरेन्द्र राजवंशी र नारायण श्रेष्ठप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु भने वीर शहीदहरूले देखाएका बाटोमा हामी अविरल रूपमा लाग्ने प्रण पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी माओवादीद्वारा 2056 साल फागुन 21 गते हत्या गरिनुभएका रुकुमका तत्कालीन सचिव यदु गौतमको 23औं स्मृति दिवस पनि आज भएको हुनाले उहाँलाई पनि सम्झन चाहन्छु। जनयुद्धका नाममा 17,000 नेपालीहरूको यो भूमिमा रगत बगिसकेको छ, तर त्यो रगतको अवमूल्याङ्कन गर्दै आज त्यही निरंकुशता, त्यही पञ्चायती शासनलाई पक्षपोषण गर्ने र जनताका हक अधिकारहरूलाई कुण्ठित गर्ने मानसिकता र सामन्ती सोच बोकेकाहरूको गठबन्धन पनि भएको छ। त्यस कारणले गर्दाखेरि पनि हामी तपाईहरूको सामु हजुरहरूको घर दैलोमा यसरी एकजुट भएर आइरहेका छौँ। हजुरहरू स्वयं आफै यो कुरा बुझिसक्नु भएको छ। देशको समृद्धिका लागि, देशको विकासका लागि, गाउँको विकासको लागि नेकपा एमाले 9 महिने शासनकालमा आफ्नो गाउँ आफै बनाऊ भनेर जुन कार्यक्रम ल्यायो, आज त्यसले नै एउटा दियो, विकासको दियो बालो भन्नेमा तपाईहरू पनि विश्वस्त हुनुहुन्छ। अघि भर्खरै हामी तल गाउँपालिकामा गएर आउँदाखेरि हाम्रो संस्थापक मुख्यमन्त्रीज्यूले नि भन्नुभयो, यदि त्यो बेलामा आफ्नो गाउँ आफै बनाऊ भनेर हामीले सुरु नगरेको भए आज अझै पनि बत्ती मुनिको अँध्यारो, विकासको गति कस्तो हुन्छ, हाम्रा बाटाहरू कस्ता हुन्छन्, हाम्रा विद्यालयहरू कस्ता हुन्छन्, हाम्रा खानेपानीहरू कस्ता रहन्छन् भन्ने कुराको पनि जनताहरूले एउटा भ्याउ पाउने स्थिति नहुँदो रहेछ पनि भन्नुभएको थियो। त्यस कारणले गर्दा नेकपा एमाले जुन जग राख्यो त्यसलाई फेरि तपाईहरूले आज हिजो आज सबैको मनमा एउटा देशका नायक, राष्ट्र नायक, स्वाभिमानका नायकको नाम के हो भनेर कसैले सोध्यो भने केपी शर्मा ओली भनेर जन जनले भन्ने गर्छन्। हामी यहाँ आइरहँदाखेरि पनि आज होइन भोलिलाई ल्याउनु पर्छ केपी ओलीलाई भन्दै हजुरहरूले प्रचार गर्दै यी रक्तरञ्जित झन्डाहरू, सुरेका झन्डाहरू फहराउँदै यता र उता गर्नुभएको थियो। त्यस कारणले गर्दा हामीले यस्तो एउटा स्वाभिमानपूर्ण नेतृत्व पाइरहेको परिवेशमा हामी गर्व गर्नुपर्छ, नेकपा एमाले गर्व गर्नुपर्छ, हामी दिदीबहिनीहरूले गर्व गर्नुपर्छ। दुई दुईचोटि यो देशको राष्ट्रपति बनाउने पार्टी नेकपा एमाले हो। हामी दिदीबहिनीहरूले अझ धेरै गर्व गर्नुपर्छ। यो पार्टीको स्थापना कालमा महिलालाई संस्थापक गराउने पार्टी नेकपा एमाले हो। हामीले गर्व गर्नुपर्छ। यो राज्यमा 33% महिलाहरूको सहभागिता र समावेशी सहभागिताको एउटा रूपरेखाले आज देशका सबै संरचनाहरूलाई 33% सहभागिता, त्यो मात्र होइन प्रभावकारी सहभागिता र नेतृत्व प्रदान गरिरहेको छ। हामीले गर्व गर्नुपर्छ। आज यो राज्यको सञ्चालकदेखि प्रधान न्यायाधीश, सभामुख र राज्य सञ्चालन गर्दा मन्त्रीहरू भएर कुशलतापूर्वक स्थानीय तहसम्मका जुन जनप्रतिनिधि महिला साथीहरू र पुरुष साथीहरू हुनुहुन्छ, सङ्घीय संरचनाले गर्दा यो देशको काँचुली फेरिएको महसुस सबैले गरिरहेका छौँ। त्यस कारणले गर्व गर्नुपर्छ। मैले यहाँहरू सामु बोलिरहँदाखेरि मलाई पनि एउटा नेकपा एमालेको सदस्य भएर उभिँदाखेरि साँचो रूपमा जीवन सार्थक भएको अनुभूति हुन्छ। आज हामी तल जाँदै गर्दा 91 वर्षको आमाले अगाडिपट्टि उभिरहनु भएको थियो। अनि उहाँले भन्नुभयो, के आशिष दिनुहुन्छ आमा भन्दाखेरि उहाँले भन्नुभयो, म जस्तै बाँच्नु भन्नुभयो। उहाँले भन्नु भनेको यहाँ धेरै आमाहरू पनि हुनुहुन्छ। त्यो भन्नु भनेको के हो भन्दाखेरि यो जुन परिवर्तनहरू देखिराख्नु भएको छ, हिजो आधा रातमा उठेर ढिकी उठ्ने, अनि त्यसपछि आधा रातमा अलिअलि मात्रै सुत्ने, बिहानदेखि बेलुकासम्म काम गर्ने, हिँडेर जाँदाखेरि बागलुङ बजार त कहाँ हो अथवा यही तल पनि कहाँ कुन ठाउँ हो भनेर एउटै संसारभित्र रोमलिराख्नु भएको आज घर घरमा यस्तो परिवेश देख्नु भएको छ। आज हाम्रो एउटा लोकप्रिय मन्त्री जसले उहाँको कार्यकालमा प्रदेशका सबै घरहरूमा एक घर एक धारा सबै ठाउँहरूमा होमस्टे गराएर पर्यटनको विकास, त्यस्तै गरी सिँचाइ, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा पर्यटनको, कृषिको सबै क्षेत्रमा एउटा परिवर्तन ल्याउने गरी अथवा सकारात्मक रूपमा त्यसको प्रतिफल जनताले चाख्ने गरी जुन खालको योजना गराएर अगाडि बढ्नुभयो, त्यसको फल चाखिराखेको भएको कारणले गर्दा लामो समय बाँचौँ भन्ने आशा हुनु नै हामी हाम्रो जीवनप्रतिको एउटा सन्तुष्टि र समृद्धि हो भन्ने एउटा उदाहरण पनि हो। फेरि उहाँले भन्नुभयो, आमा तपाईँले वृद्ध भत्ता कति पाउनुहुन्छ भन्दाखेरि 4000 पाउनुहुन्छ आमा भनेको उहाँले 12,000 पाउँछु नानी भन्नुभयो। उहाँलाई त्यो यताउता 2-3 महिनाको बुझ्दाखेरि उहाँलाई त्यो खालको हुँदो रहेछ क्या हो। हामीले नेकपा एमाले ज्येष्ठ नागरिकहरूको सम्मान, उहाँहरूलाई परिवारको रेखदेखका साथै उहाँहरूको एउटा आफ्नो राज्यले गरेको एउटा जुन सम्मान छ त्यसको कदर गरेकै कारणले गर्दा अझै दीर्घ जीवन बाँच्ने र यो देख्ने धोको सायद धेरै आमाहरूको छ। त्यसकारणले यहाँ आउनुभएका सबै तमाम आमाहरूप्रति पनि मेरो उच्च सम्मान छ, हजुरहरूको बुवाहरूप्रति उच्च सम्मान छ। तपाईँहरू अझै दीर्घ जीवन भएर बाँच्नुहोस्। नेकपा एमाले भनेको पुरा गर्छ। हजुरहरू एउटा लामो समय बाँच्ने बेलामा ठाउँ ठाउँमा ज्येष्ठ नागरिक केन्द्रहरू ठाउँ ठाउँमा आमा बुवालाई खुवाउने, नचाउने, भजन गराउने, कीर्तन गराउने अथवा बाजा बजाउने, नाच्ने, अनि त्यसपछि फेरि स्वास्थ्य उपचार गर्दाखेरि आएर जाँच दिने सबै कुराहरूको भोलिको दिनमा हाम्रा त्यस्ता योजनाहरू पनि अगाडि आउनेछन्। त्यसैले मैले हामी सबैको एउटा दीर्घ जीवनको कामना पनि गर्न चाहन्छु। हजुरहरू धेरै युवा अवस्थाका हुनुहुन्छ। अब हाम्रो स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र सङ्घीय तहको निर्वाचन आउँदैछ। हामीले आजैदेखि एकदम दत्तचित्त भएर हाम्रा इष्टमित्रहरू कहाँ हुनुहुन्छ, हाम्रा आफन्तहरू कहाँ हुनुहुन्छ, कहिलेकाहीँ हामीले मित अथवा अरू मितिनी लगाएर भए पनि हाम्रा सम्बन्ध र साइनाहरू जोड्दै हाम्रो पार्टी नेकपा एमालेको परिवारलाई अझ ठुलो, अझ विशाल बनाउनु पर्नेछ। किनभने यदि हामीले त्यस्तो गरेनौँ भने हिजो हामीले नेपालको नक्सा कालापानी, लिम्पियाधुरा र लिपुलेखको नक्सा, चुच्चे नक्सा निस्क्यो, तर आज त्यही बाटो डोजरले खनिरहँदाखेरि त्यसलाई टुलु टुलु हेरेर बस्ने, अनि त्यस्तै गरी त्यही एउटा तुइनमा जयसिंह धामीको हत्या भइरहँदाखेरि पनि त्यसलाई सानो एउटा आयोग बनाएर टार्ने र त्यसको कुनै खोजी नगर्ने, हाम्रो राष्ट्रियतामाथि कुल्चिँदै धावा बोल्दै गर्दाखेरि पनि चुपचाप रूपमा आफ्नो सरकार टिकाउनको लागि राखिरहने सरकारलाई यदि हामी राख्यौँ भने हाम्रा विकासहरू अवरुद्ध हुनेछन्। आज हामी यहाँ बरेङ आउँदाखेरि तलबाट जाने कि माथिबाट जाने कि यताबाट जाने कि हाम्रा बाटाहरू रोजाइ अनुसारका बाटोमा हामी अगाडि बढ्न सकिरहेका छौँ। भोलि हाम्रो यति मात्रै पिच होइन, हामीले ठाउँ ठाउँमा पिच गर्नुपर्नेछ। हामीले कहिलेकाहीँ युट्युबमा देख्ने गर्छौँ, रेलै घुमेर गयो दाजुको आधी उमेर भन्ने एउटा सुरुङबाट त्यो रेल चाहिँ घुमिराखेको हजुरहरूले देख्नु भएको छ नि। हाम्रो पनि के असम्भव छ र? त्यो छैन। आज हामी काठमाडौँबाट हिँडेपछि सुरुङ मार्गमा आउँदाखेरि बसमा चढेको मान्छेले भन्नुहुन्छ कहाँ आयौ भनेर घरबाट सोद्धाखेरि केपी ओलीले सुरु गरेको सुरुङ मार्गमा, सुरुङ मार्गमा भन्नुहुन्छ। कुन खालको हामीलाई उत्साह जागेको छ। आज एउटा घरदेखि एउटा डाँडादेखि अर्को डाँडासम्म झोलुङ्गे पुल जोडेर पहिला चित्रा शिरीषले त्यो झोलुङ्गे पुलको कुरा गर्दाखेरि उहाँले चुनाव जित्ने बेलामा झोलुङ्गे पुलको कुरा गर्दाखेरि यो पनि कहीँ सम्भव छ?
कादेश र लेखानी एक घण्टाको बाटो पनि यति लामो पुलको पनि सम्भव छ भन्नेहरू हिजो मात्रै सबै त्यही सम्भव भएर वारिपारी गर्दाको त्यो खुसियालीलाई हामीले हाम्रा यी डाँडा काँडाहरूमा जोड्नु छ। हामीले बिजुली बत्ती, खानेपानी, सिँचाइ जहाँ पुगेको छैन त्यहाँ पुर्याउनु पर्नेछ। युवाहरूलाई हाम्रै देशमा रोजगारको ग्यारेन्टी गर्नुपर्नेछ। आज बाजा बजाउने दाजुहरू, बाजा बजाउने दिदीबहिनीहरू हुनुहुन्छ। पुर्खौँदेखि उहाँहरूले आफ्नो सिप र कलालाई जुन खालको अगाडि बढाउनु भएको छ, उहाँहरूको उपस्थितिले हाम्रो साहित्य बढ्ने अनि त्यस्तै गरी उहाँहरूलाई संरक्षण गर्न नसक्ने त्यस्तो खालको परिपाटीलाई हामीले निरुत्साहित गर्नु छ। त्यस कारणले गर्दाखेरि पनि नेकपा एमाले चाहिन्छ। सूर्य चिन्हमा हामीले मतदान गरेर बहुमतको सरकार सबै क्षेत्रमा सबै ठाउँमा बनाउनु पर्छ। अनि मात्रै राज्यका स्रोत साधनहरूलाई हामीले सही रूपमा परिचालन गर्न सक्छौँ। राज्यका सबै खालका विभेदकारी नियमहरूलाई, राज्यका सबै खालका विभेदकारी जुन खालका संस्कारहरूलाई हामीले परिवर्तन गर्न सक्छौँ। आज पनि हाम्रो देश सगरमाथाको देश भनेर चिनिँदै रहँदा, हाम्रो देश एउटा हिमालय हिमालको श्रृङ्खला भनेर चिनिरहँदाखेरि एक जातले अर्को जातलाई छुन नहुने यो पनि कहीँ संसारको नियम हुन्छ, यो पनि कहीँ मानवीयता हुन्छ। यस कारणले गर्दाखेरि पनि हामीले हाम्रा विचारहरूलाई, संस्कारहरूलाई हामीले अन्तर मनबाट खास के रहेछ त भनेर दीक्षित गर्नुपर्ने, अँध्यारोबाट उज्यालोतर्फ धकेल्नु पर्ने पनि हाम्रो आवश्यकता छ। त्यस कारणले हामीले चाहन्छौँ लाखौँ चेलीबेटीहरू आज पनि विदेशमा, लाखौँ दाजुभाइहरू आज पनि विदेशमा दिनमा 6-7वटा शवहरू रुँदै बुझ्नुपर्ने हाम्रा बाध्यताहरू हटाउन हामी चाहन्छौँ, नेकपा एमाले चाहन्छ। त्यस कारणले गर्दाखेरि पनि सबै युवाहरू, देश विदेशमा रहनुभएका युवाहरू, हजुरहरू नेपालमा फर्किनुपर्छ। यहाँहरूले अब आएको स्थानीय तहको निर्वाचनदेखि लिएर सबै निर्वाचनको लागि तयारीमा जुट्नको लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अधिकांश हामी सबैले एउटा सोच्नै पर्ने कुराहरू, हाम्रा प्रत्येक भोट पनि दिन्छौँ, आस्था पनि छ, विश्वास पनि छ, तर हाम्रा मतहरू रद्द हुने गर्छन् अनि कतै तीन ठाउँमा मत राखिराखेका हुन्छौँ। यस्तो कुराहरूमा हामी मसिनरी मैले गर्ने होइन क्यारे, म कमिटीमा छैन क्यारे, त्यसका उही कमिटीमा भएकोले गर्छ भन्ने होइन। हामी सबैले स्वयंसेवी रूपमा देशको रक्षा, सुरक्षा, सुशासन सबैको एउटा किल्ला बनेर तपाईँहरू जन जनले त्यो खालको एउटा मतदाता शिक्षा पनि दिन पनि जरुरी छ। त्यस कारणले गर्दा मैले तमाम यहाँ यति घन्टौँसम्म उभिनुभएका आदरणीय ज्येष्ठ महानुभावहरू हुनुहुन्छ, वास्तवमा हजुरहरू सबैले अबका आजका दिनदेखि हजुरहरू सबैले एउटा निर्वाचन मात्रै होइन, हामी धेरै धेरै निर्वाचनहरू, निर्वाचनको मात्रै कुरा होइन, जनताको मन जित्ने कुरा हो, विभेदको अन्त्य गर्ने कुरा हो, अपाङ्ग, घाइते, अनाथ, असहाय, श्रमिक, मजदुर, किसान सबैको मुहारमा खुसी ल्याउने कुरा हो। त्यो खुसियाली ल्याउने एउटा मात्र पार्टी नेकपा एमाले हो। समृद्ध नेपालको र सुखी नेपालीको एउटा परिकल्पनाकार सम्माननीय पूर्व प्रधानमन्त्री एवं श्रद्धेय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले गरेका जति पनि कामहरू छन् यसलाई घन्टौँ लाएर भन्दा पनि हामीले सकिँदैन। यहीँ बागलुङ जिल्लामा मात्रै कति बाटाहरू बनेका छन्, कति अस्पतालहरू बनेका छन्, कति विद्यालयहरू बनेका छन्, कति पर्यटकीय त्यस्तै गरी कति चाहिँ खेलकुद मैदानहरू धेरै छन्। हजुरहरू जहाँ जानुहुन्छ त्यहाँ देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अझ हामीले अझै मेहनत गरेर फेरि पनि नेकपा एमालेलाई अगाडि बढाउनको लागि, यो देशको नेतृत्व सुम्पर्नको लागि सबै पार्टीहरू पनि त्योतर्फ मन जाओस् र अहिलेको जुन अत्यन्तै एउटा मनमा पाप र कुण्ठा बोकेर जुन खालको गठबन्धन भएको छ त्यसले विकासको कुनै पनि ढोका खोल्न सक्दैन। विकासको ढोका खोल्ने भनेको नेकपा एमाले नै हो। त्यस कारणले सबैजना आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त यहाँ आउनुभएका प्यारा प्यारा साथीहरू सबैलाई मेरो यही हार्दिक अनुरोध र अपिल गर्दै नेकपा एमालेको विजय सुनिश्चित गर्नको लागि हजुरहरू।